देशमै भएका मान्छेहरूसँग कुरा गर्दा पनि यत्रा चाहिँदा नचाहिँदा कुरा गर्ने यी मान्छेहरूको कुरा नसुनाउनुहोस् मलाई। यत्रा दलहरू विरोधमा छन्, के भन्नुभएको तपाईँ? 2007 सालदेखिको पुरा देशको शासन लगाम समातेर बस्नेका दलहरू सबै अहिलेका सरकारका विरोधी छन्। उनीहरूले एक एक क्षण क्षण पल पल सतर्क हुनुपर्छ। अहिलेका यो जेन-जी आन्दोलनपछि भएको सरकारले सोच्नुपर्छ, काम गर्दा पनि सोच्नुपर्छ। तर उनीहरू ढङ्गले ती पहिलेका दलीय मन्त्रीहरूभन्दा पनि स्वतन्त्र भएर पो हिँड्छन्। छक्क पर्छु म त। शुसिला कार्कीलाई किन छानेको त? ऐन कानुन अनुभवले परिपक्व भएको हुनाले शुसिला कार्कीलाई छानेको। शुसिला कार्कीले औँला उठाउनुपर्छ, यी सबैको जवाब दिनुपर्छ। एकैचोटि ती जेन-जी उठे, आवाज लगायो, 23 गते आवाज लगायो, 24 गते जुरुक्क उठेर दलीय तौर तरिकालाई पलट्ट पल्टायो। के किन पल्टायो भनेदेखि सबैले एकजुट भए, एकता ल्याए, सबैले सबैको कुरो मान्यो, उठ्यो, सफल भए उनीहरू।
अहिले संसद पुनर्स्थापना भन्दैछ नि एमाले, काङ्ग्रेस लगायतका दलहरू, यो के हो?
त्यसले भनेर हुन्छ? को
होइन, उनीहरू पनि
काङ्ग्रेस को हो, ऊ एमाले को? जुन बेलामा जेन-जीको आन्दोलन भयो त्यो आन्दोलनसँग त गर्नु सकेन। अब अहिले यसो उसो भनेर हुन्छ। अब यसको लागि चाहिँ अहिलेका मन्त्रीमण्डल कडा हुनु पर्यो। यी सबैलाई भन्नुपर्छ, तपाईँहरूलाई यसरी बोल्ने अधिकार छैन। एउटा नेपालीले बोल्नु सक्नुहुन्छ, तर तपाईँले भने जस्तो गर्नु सक्नुहुन्न। अब बोल्नु त जसले पनि जे पनि बोल्ने भयो नि, के भयो र?
भनेपछि संसद पुनर्स्थापना सम्भव छैन।
छैन छैन,
फेरि दलहरू त संसद पुनर्स्थापना नै भन्दैछन् नि त, संसदै पुनर्स्थापना
तिनले भनेर भयो, तिनको आफ्नै ठेगाना छैन।
होइन, ठुला दल त उनीहरू हुन् नि चुनाव।
केपी ओलीलाई बहुमत उसकै पार्टीले ल्याइसक्यो निकाल्ने, काङ्ग्रेसको भोलि पर्सि आउँदैछ, उसको दलले नै निकाल्ने भइसक्यो भनेदेखि यी सबै भाङभुजहरूले बोलेर केही मतलब भएन बाबु। ओलीलाई त कति राजनीतिक विश्लेषकहरूले भनिसक्यो, बोल्दाखेरि अलि तौल पुऱ्याएर बोल भनिकन, देउपा त बोल्दै नबोलिकन गुमराहमा हुनुहुन्छ। यस कारणले अब यो सबै कुरोमा तपाईँ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा आउँछ। तपाईँ हामी भनेको खास देशलाई ठिक समयमा मद्दत गर्ने मान्छेहरू,
हामी न काङ्ग्रेस न एमाले होइन, देशभक्त, न काङ्ग्रेस न एमाले, देशपछि देश।
हामी नेपाली बाबु, हामी नेपाली, नेपालको लागि जे राम्रो हुन्छ त्यो हामीले बोल्नुपर्छ, सही कुरो गर्नुपर्छ, सही ढङ्गले यसो गर उसो गर भन्नुपर्छ। र दलहरूले आफ्नो हातमा 2007 सालदेखिको दल समातेर बस्ने, खालि भ्रष्टाचार गर्ने। आज काङ्ग्रेस कान्तिपुर हेऱ्यो भने भ्रष्टाचारै भ्रष्टाचार, कुनै दलका नेताहरू शुद्ध छैनन्, सब भ्रष्टाचारी छन्, सबैले खाछन्, मन्त्री हुनु पाएको छैन, अथवा लिची घारी र अनेको के खोजेर हिँड्छन् भनेदेखि आदि कुरोले गर्दाखेरि आज एउटा देशको 18 वर्षदेखि 28 वर्षका ठिटाहरूले जो क्रान्ति ल्याए त्यसले रोटी पल्टा जस्तो दलहरूलाई पल्टाइदिए। अब यो पनि अवसर हामीले गुमायौँ भने हामी नेपाली फेरि नेपाली रहँदैन बाबु।
यी झगडा गरिराखेका जेन-जी भनिएकाहरू छन् नि, यिनीहरूलाई आमा 95 वर्षको आम, यी झगडा गरिराखेका यी जेन-जीका केटाकेटीहरू नेता भनिनेहरू छन्, जो चाहिँ तपाईँको पनातिको उमेर त भनिसक्नुभयो होइन, ती उमेरका बच्चा बच्चीहरूलाई चाहिँ तपाईँले यिनीहरूलाई, यी जेन-जीका बच्चा बच्चीहरूलाई, भाइ बहिनीहरूलाई, नाति नातिनाहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ पूर्व राजनीतिज्ञ पनि भएको हिसाबले?
यिनलाई नेपालको राजनीतिक विश्लेषकहरूको कुरा सुन्नु। प्रत्येक टिभीमा उनीहरूले आफ्नो भावना दिइराखेका छ, होइन भने प्रत्येक दिन ग्रुप ग्रुप भएर विश्लेषकहरूलाई ल्याएर सोध्नुपर्छ, यिनले विचार लिनुपर्छ। यिनीमा परिपक्वता छैन। हामीले आन्दोलनकारी उनीहरू थिए, तिनलाई नै टपक्क टिपेर प्रधानमन्त्री हामीले किन नबनाएको त? मन्त्री बनाउने हामी हौँ, तपाईँ हो, तपाईँ हो, म हुँ। हामीले मन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री किन छान्यौँ? अर्थमन्त्रीलाई अर्थमन्त्रीमा किन छान्यौँ? के कुलमान घिसिङलाई उसमा ऊर्जा मन्त्रीमा किन छान्यौँ भन्दाखेरि काम गर्ने मान्छेको खाँचो छ। पुन्जीलाई ल्याएर शिक्षामा किन राख्यौँ? नयाँ ढङ्गको शिक्षा चाहिएको छ। यस कारणले अब यी बच्चा बच्चीहरूले उफ्रने होइन, सोच्ने हो, बुझ्ने हो। अहिले उनमा परिपक्वता आएको छैन। रुखमा फलेको फल गलक्क पाकेपछि खानुभयो भने सही स्वाद तपाईँले पाउनुहुन्छ। पाक्दै नपाकिकन खानुभयो भने टर्रो हुन्छ, जर्रो हुन्छ, तितो हुन्छ, कस्तो हुन्छ स्वादै थाहा पाइँदैन कस्तो स्वाद हो। यस कारणले ती बच्चाहरूले अहिले सिक्नुपर्छ। जसलाई दिए पनि त आफ्नै साथी गयो नि, त्यति उदारपन त त्यो बच्चा बच्चीमा हुनु पर्यो नि। एकैचोटि ती जेन-जी उठे, आवाज लगायो, 23 गते आवाज लगायो, 24 गते जुरुक्क उठेर दलीय तौर तरिकालाई पलट्ट पल्टायो। के किन पल्टायो भनेदेखि सबैले एकजुट भए, एकता ल्याए, सबैले सबैको कुरो मान्यो, उठ्यो, सफल भए उनीहरू। यदि उनको मागलाई सफल गर्नु छ, उनको इच्छालाई परिपूर्ति गर्नु छ, यो दलहरूलाई दलेर उनीहरूले भने जस्तो नेपाललाई बनाउनु छ भने अझ पनि उनीहरूले धैर्य लिनुपर्छ। जेन-जीले यसरी अब टोल टोलकै, प्रत्येक गाउँ गाउँकै, जिल्ला जिल्लाकै अलग अलग छुटिएर भयो भने कहीँ एकता हुन्छ? कुनै पनि काम सफल हुँदैन। यस कारणले म 95.5 7 महिना भएकी बुढीले भन्छु कि एक भौ, अहिले नै यसरी छरपष्ट भएर कसैले उत्तर, कसैले दक्षिण, कसैले पूर्व, कसैले पश्चिम भन्ने बेला आएको छैन। यी जेन-जीमा त परिपक्वता 28 वर्षको नानीलाई के परिपक्वता आउँछ? यस कारणले सिक्नुपर्छ, सिक्नलाई धैर्य लिनुपर्छ। धैर्य लिएर जो जसले जे जे पाउँछ त्यो त्यो ठाउँमा जाने, चित्त नबुझे चाहिँ आएर मन्त्रीहरूलाई भन्ने या सचिवहरूलाई भन्ने, यस्तो यस्तो भएको यो राम्रो भएन भन्ने, हामीलाई यस्तो छ भन्ने उनीहरूको कुरो नसुन्ने भन्ने कुरा आउँदैन। अहिलेका मन्त्रीहरूले उनीहरूका कुरोको लागि उनीहरूले आफ्नो सबै सामर्थ्य शक्ति सबै हवाले गरेर आज मन्त्री भएका छन् भनेदेखि उनीहरूका कुरा सुन्छन्। ती जेन-जी जसले आन्दोलन गरेको छ तिनले धैर्य लिनुपर्छ, तिनले एकता राख्नुपर्छ र यस कारणले धैर्य लिएर एकता राखेर प्रत्येक चिज सहेर अनुभव गरेर जानुपर्छ, सिक्नुपर्छ पहिले।
एकदमै। आमा, यो सुशीला कार्कीको सरकार बनेपछि चाहिँ विभिन्न शुभकामना आउँदाखेरि दलाई लामाको पनि शुभकामना आयो भनेर मानिसहरूले धेरै विरोध पनि गरे त्यो बेला, किनभने नेपालमा त्यस्तो घटना सुशीला कार्की नेतृत्वको सरकार बनेपछि चाहिँ विभिन्न शुभकामना त विभिन्न देशको आयो, दलाई लामाको चाहिँ आउने गरेको थिएन सामान्यत। यसपालि सुशीला कार्कीको चाहिँ प्रधानमन्त्री हुँदाखेरि आएपछि धेरैले चाहिँ दलाई लामाको शुभकामना किन आयो भनेर प्रश्न उठाए। अहिले यो आन्दोलनमा चाहिँ तिब्बतको चाहिँ एउटा तिब्बती शरणार्थी अर्थात् तिब्बत फ्री तिब्बतको कुरा चाहिँ आएको छ भन्ने कुरो छ। एकजना चाहिँ हुम्लातिरको एकजना चाहिँ नानी चाहिँ मन्त्री हुने सवालमा पनि उनलाई पनि कतिले चाहिँ तिब्बती शरणार्थी के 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 भन्न थाले, तपाईँले पनि सुन्नु भएको होला, के भन्नुहुन्छ यो टाँसी हेल्मोज भन्ने जुन चाहिँ हुनुहुन्छ नि?
दलाई लामा त के, जसले शुभकामना भनेको, बधाई भनेको र राम्रो कुरो भनेको त दलाई लामाको मात्रै किन, जसको पनि सुन्नुपर्छ बाबु, जसको पनि ग्रहण गर्नुपर्छ भन्ने उहाँ दलाई लामा जस्तोको आशीर्वाद पाउँदा हामी दङ्ग हुनुपर्छ, खुसी हुनुपर्छ, उहाँलाई बधाई टक्राउनुपर्छ। दलाई लामा त्यसै भएको छैन, उहाँको त्यसै नाम विश्वमा फैलिएको छैन भने त्यस्ता मान्छेले यो हाम्रो देशको अन्याय, अत्याचार, भ्रष्टाचार आज जेनजीको दलाई लामाको बधाई किन आयो? जेनजीको कामलाई उहाँले रुचाएर जेनजीले जुन जुन कुरोको विरोध गरेको छ त्यो त्यो कुरोको पीडा ऊ हाम्रा मित्र दलाई लामालाई पनि परेको रहेछ। उहाँले सुनेर नेपालमा यस्तो यस्तो भयो, यसरी भयो, हाम्रो देश त स्वतन्त्र देश हो, अलग राष्ट्र हो भने उहाँ मित्रहरूले यसरी शुभकामना पठाउँदाखेरि हामी खुसी हुनुपर्छ बाबु। र हाम्रा नानीहरूले गरेका कामलाई उहाँहरूले पनि रुचाए, शुभकामना दिए। यसको लागि जसले नेपालको लागि यसरी शुभकामना दलाई लामाले पठाउनु भयो होला, अरू राष्ट्रका राष्ट्र अध्यक्षहरूले पठाए होलान्, राष्ट्र प्रमुखहरूले पठाए होलान्, सबैलाई म एउटा 95.5 वर्षकी नेपाली बुढीले सबैलाई तपाईँहरू जसले शुभकामना पठाएको छ तपाईँहरूलाई पनि त्यसको बदलेमा शुभकामना धन्यवाद भन्दै
आमा सुन्नु न, अब यो अहिलेको परिस्थितिमा जसरी दलहरू अलिकति पाखा लागेका छन्, खास गरिकन यो केपी ओली तत्कालीन प्रधानमन्त्री र चाहिँ गृहमन्त्री लगायत जो जो चाहिँ यो चाहिँ जेनजीको हत्यामा चाहिँ अर्थात् गोली चलाइएको अर्थात् तत्कालीन सरकार प्रमुखका हिसाबले उनीहरूलाई गिरफ्तार गर्ने भन्ने चाहिँ एउटा दबाब आइराखेको छ भन्ने कुरा छ। सरकारले त्यो गर्न चाहिँ फेरि सकिरहेको अवस्था छैन। केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूलाई के तुरुन्तै गिरफ्तार गरिहाल्नु पर्ने हो र कि के भन्नुहुन्छ यसमा तपाईँ?
केपी ओली र
रमेश लेखक।
रमेश लेखकजीहरू यो 7 सालदेखि दलीय व्यवस्थामा सानो केही भयो भने गोली त चलाएकै हो। त्यो अर्को के धुवाँ आउने के भन्छ, टियर ग्यास त झन् अघि नै चल्थे। यी मलाई के लाग्छ भने प्रधानमन्त्री र गृहमन्त्रीले भनेको यो चाहिँ कुरो सत्य जस्तो लाग्छ, उनीहरूले आदेश गरेको होइन।
उनीहरूले आदेशै नगरी कसरी गोली चलो? फेरि एकै दिनमा चाहिँ त्यत्रो मानिस कसरी?
चल्यो किन बानी परेको, हाम्रा प्रहरीहरू बानी परेका, ती बानी परेका प्रहरीहरूको व्यवहार हेरिराखेको, देखिराखेको, सहिराखेको जेनजीले पनि त्यो प्रहरीको त एउटा शाखा पनि बाँकी राखेको छैन बाबु। हेड अफिसदेखि लिएर सबै स्वाहा। त्यो हेड अफिसमा 4-5 जना माथि छतमा बसेको, तल आगो तन्किरहेको। आर्मीले हेलिप्याड लगिकन झोला झुन्ड्याइकन त्यो आर्मीको झोलाबाट बचाए तिनलाई। त्यस्तो गरिकन बदला लिए जेनजीले। यो नेपालको जेनजी त विचित्रको जेनजी। यस कारणले नेपाली जेनजीले धेरै धैर्य लिनुपर्छ। यसरी बाजेर यसरी त्यो क्यारेकिटी पनि अब देखाउनु हुँदैन। यत्र आन्दोलन गरेर आएका, यत्र बाजी जितेका जेनजीहरूले अब त्यो बालक पनि देखाउनुहुन्छ। कुकुरको बच्चा छाउराले हड्डीमा झगडा जस्तो झगड्नुहुन्छ। धैर्य लिनुपर्छ, हेर्नुपर्छ, सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, पत्र पत्रिका पढ्नु पर्यो, अर्काको बुद्धिजीवीहरूको वचनहरू सुन्नु पर्यो, विचारहरू सुन्नु पर्यो।
हजुर।
यही मेरो जेनजीहरूलाई शुभकामना छ बाबु।
एकदमै आमा, यो जेन-जी आन्दोलनै हुँदाखेरि यो समग्र आन्दोलन एक हिसाबले सफल भयो। यो बिचमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर साहब पनि निकै चर्चामा रहे। अब एकदमै लोकप्रिय मेयर चाहिँ हो, तर पछिल्लो समयमा त उनलाई पनि सबैले कसैले विदेशीको एजेन्ट भन्ने, कसैले के भन्ने, बालेन साँच्चै त्यस्तो पात्र जस्तो लाग्छ। यद्यपि तपाईँका तिता मिठा होलान्, तर के सोच्नुहुन्छ तपाईँ चाहिँ?
मैले अघि नै तपाईँलाई भनिदिइसकेँ होइन, यो मान्छेको स्वभाव हो। यसो आफूलाई मन परेन कि यो त विदेशी एजेन्ट हो, यो यसो एजेन्ट हो, ऊ यसो एजेन्ट हो। हामी अत्याधिक नेपालीले मन पराएर भोट हालेर मेयर बनाएका बालेनजीलाई मैले पनि आफ्नो 62 वर्ष, 60 र 2 वर्ष चन्दन घोटे जस्तो घोटिएको, किनभने सरकारलाई नै त्यो संस्था बुझाउने थियो, तर अलि बेला भएको थिएन। त्यसमा एउटा हस्पिटल, एउटा चाहिँ र पाहुना घर, एउटा फार्मेसी र एउटा चाहिँ र ल्याब बन्नु थियो। त्यति बनेपछि त मैले मेयरजीसँग त मेरो पहुँच थिएन, रामकुमारलाई बुझाउँथेँ वडा अध्यक्षलाई। भनेदेखि उहाँ मेयरजी नै आउनुभयो, मलाई चाहियो भनेर ला भनेर दिएँ। 4 घन्टा गएर मैले केही सुझाव दिनु थियो। 62 वर्ष काम गरेको, समाजसेवा भनेको कस्तो हुन्छ, समाजसेवा गर्ने थलो कस्तो हुनुपर्छ, शिक्षा भनेर भयो, शिक्षामा नर्सरीदेखि शिशु स्याहारदेखिको लिएर नर्सरीदेखिको लिएर 7 क्लासदेखिको लिएर 10 क्लासदेखिको लिएर 12 क्लास कस्तो हुन्छ, कलेज कस्तो हुन्छ, कसरी बन्नुपर्छ। त्यसरी समाजसेवा भनेपछि समाजको सेवा कसरी, लाइब्रेरी मात्रै भनेर भएन नि, पढ्ने पाठ्य पुस्तकहरू कहाँ राख्ने, पढ्ने मान्छेहरू कसरी, लाइब्रेरी कसरी चलाउने आदि आदि कुरोको चिज थियो। तर खैर उहाँलाई त्यसो भन्नु किन अत्याधिक त्यत्रा मान्छेहरूले विदेशीको उसलाई रुचाउँदो रहेछ त, मेयर बनाएर देखाइदियो। त्यस्तै हाम्रो उहाँ धरानको हर्क साम्पाङजी, अब हर्क साम्पाङजीलाई अलि प्रधानमन्त्री भएको हुने चाहिँ अलि दुवैजना, बालेनजीले चाहिँ त पहिले नै मन्त्रीबाटै ना भनिदिनु भयो, राम्रो गर्नुभयो।
हर्क साम्पाङ।
उहाँहरूले मन्त्री नभएर मेयरमा बसेर जति उहाँहरूले सिक्नु सक्छ, जति अनुभव बटुल्नु सक्छ, जति सम्पर्क राख्नु सक्छ, त्यति मन्त्री भएर सकिँदैन बाबु। मन्त्री भएर त आफैले नै ज्यादा गर्नुपर्छ भने यो सबै कुरो छ बाबु।
होइन, बालेनलाई विदेशी एजेन्ट भनेर साह्रै मानिसले गाली गर्न थाले क्या अहिले।
भनिहाले नि, त्यो मान्छेको स्वभाव हो। हामी मान्छेलाई मन परेन कि यसो र उसो भन्नु थालिहाल्छौँ। यस कारणले सबै मान्छेमा भएको स्वभाव हामी नेपालीमा पनि छ। त विदेशी हो भनेदेखि किन भोट हालेर मेयर बनायौ त? भोट हाल्ने त नेपाली नै हो, उहाँलाई चुन्ने त नेपाली नै हो, काठमाडौँको मेयर बन्नुपर्छ भन्ने पनि नेपाली नै हो, उहाँलाई मेयर बनाउने पनि नेपाली नै हो। मेयर चाहिँ बनाउने फेरि अहिले काम गर्नु नदिएर तँ विदेशीको यस्तो तँ यस्तो भन्नु हो। विदेशीको एजेन्ट थियो भनेदेखि किन हालिस् त भोट? नेपालीले भोट हालेन न उनी मेयर भएको भने।
त्यही त आमा अहिले युथ के अरे युएस युथ काउन्सिलको चाहिँ ऊ रहेछ, त्यसैले गर्दाखेरि भड्कायो जेनजीहरूलाई सडकमा झार्ने त उही भयो भनेर कतिपयले चाहिँ अब बालेनलाई चाहिँ ठेट दिने अथवा चाहिँ बालेनलाई पक्राउ पुर्जी दिने जस्ता कामहरू गरिरहेका छन् होइन। एमालेका युवा नेताहरूले गएर चाहिँ त्यहाँ विद्यार्थी सङ्गठनले गएर
यदि जेन-जी उठाउने बालेन हो भने बालेनलाई अब आउने मन्त्रीमण्डलमा प्रधानमन्त्री बनाए हुन्छ। यदि यस्ता कुरा नेपालीहरूले गर्छन् भने पुरा जेन-जी उठाउने, जेनजीको रचना गर्ने, जेनजीको परिकल्पना गर्ने, जेनजीलाई यसरी आदि वाह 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 बालेनजी कमाल रहेछ,
आमा यो नि सुन,
अत्याधिक बहुमत ल्याएर मेयरमा जित्यो।
यसरी आफूले आफूले भनेअनुसारको काम नसुन्ने दलहरूलाई यसरी पल्टाइदियो बालेनजीले भनेदेखि धन्यवाद भन्नु परेन
त्यता
आमा
त्यत्रा शक्तिशाली मान्छेलाई।
धन्यवाद, अब धन्यवाद पनि।
आमा आमा सुन्नु न, अब यो अहिले नि जस्तो अब तपाईँ त पञ्चायतमा पनि लामो अब 5 चोटि त माननीय मन्त्री नै पनि हुनुभयो होइन, त्यो हिसाबले चाहिँ अब यो आन्दोलन एक हिसाबको भयो, आन्दोलन पछाडि पनि अब यो चाहिँ शान्तितिर मुलुक गइराखेको छैन, अरू पनि आन्दोलन गर्छु भनिरहेछन्, कति चाहिँ फेरि अब यो राजा ल्याउने भनेर पनि लागिरहेछन्, अझै पनि राजा आउने सम्भावना छ त?
राजा आउने सम्भावना छैन, राजा ल्याउनु पनि हुँदैन। राजा आउनुलाई कसैले नेपालीले चाहँदा पनि चाहँदैन। त्यो मुठीभर राप्रपाले चाह्यो भन्दैमा, त्यो के दुर्गा प्रसाईले चाह्यो भन्दैमा हुन्छ? त्यसै जहाँ पनि च्याखे थापिरहन्छ दुर्गा प्रसाई र राप्रपा।
होइन, राजा चाहियो भन्न थाले नि त।
यस कारणले राजा चाहिने भएदेखि त पहिले नै राखिहाल्थ्यो नि, कति मौका आएको थियो नेपालीलाई। यस कारणले अब चाहिँ अब धेरै सोची सम्झी, अब तपाईँ भन्नुहुन्छ यस्तो भन्यो फल्नाले, उसो भन्यो फल्नाले, त्यसो नभने त सुध्रिँदै सुध्रिँदैन नि बाबु। त्यसै राजनीति त्यसै सोझो छक्का तपाईँलाई लु हिँड बाबु, घरको स्वास्नीले त तपाईँलाई पकाएको भात राम्रोसँग खानिदिँदैन। भात खाने बेलामा स्वास्नीले यसो गर उसो गर, यहाँ भएन त्यहाँ भएन, यति फल्ना चिज छैन ढेस्का चिज छैन, यति पैसा कमी भनेर सुन्नुपर्छ घरमा लोग्ने स्वास्नीको त भनेदेखि यो त राज्य संस्था चलाउने हो।
आमा, मेरो एउटा सानो जिज्ञासा, अर्थात् धेरैले पनि तपाईँको अन्तर्वार्ता हेरेपछि चाहिँ त्यत्रो पञ्चायतमै चाहिँ माननीय हुनुभयो, मन्त्री हुनुभयो, फेरि किन चाहिँ राजा तपाईँलाई मन पर्दैन उहाँलाई भनेर सोधिदिनु भन्छन् क्या?
राजा मन नपराउने होइन, राजा मन पराएर नै म पञ्चायती व्यवस्थामा गएको। राजाले मन पराउने काम त गर्नु पर्यो नि। के राज संस्थाको भाइ छोरा हो भन्दैमा, राजा महेन्द्रको छोरा भन्दैमा ऊ राजा चाहियो भनेर थापना गर्ने? अब जनताकै छोरा सक्षम भइसके, राजा किन चाहियो? जति भोग गर्नु गरिहाल्यो नि।
राष्ट्रिय एकताको प्रतीक भन्छन् नि त।
यस कारणले राष्ट्रिय एकताको प्रतीक हामी आम जनता नभएर त्यो कहाँ कहाँबाट आएका राजामा चाहिँ हुने, हामीमा चाहिँ नहुने, आम जनतामा राष्ट्रपतिमा चाहिँ। यस कारणले आम जनताको छोरा अब राष्ट्रपति हुनुपर्छ, आम जनताको छोराले अब राज्य चलाउनुपर्छ र आम जनताको छोरा अब तयार भइसके बाबु। क्षमता आम जनतामा क्षमता आइसक्यो, अब राजा खोजेर हिँड्नु जरुरत छैन।
फेरि पनि तपाईँ राजा महेन्द्रको त ठुलो प्रशंसक हो नि फेरि त्यसमा।
म राजा महेन्द्रको मात्रै होइन, के अरे पृथ्वीनारायण शाहको पनि म प्रशंसक हुँ। सारा आज नेपाललाई जुन रूपमा ल्याएको छ त्यो राजा महेन्द्रले ल्याएको होइन, पृथ्वीनारायण शाहले ल्याएको। र जो हामी आम जनताको नेपालीको तौर तरिका ढङ्ग ढाँचा परम्परा यात्रा यहाँ स्याहाँ त्यसलाई नभत्काइकन जस्ताको तस्तै सक्लै राखिदिएको पृथ्वीनारायण शाहले। र अङ्ग्रेजबाट नेपाललाई बचाएर स्वतन्त्र नेपाल, आज विश्वमा स्वतन्त्र नेपाल कुन हो भन्दा नेपाल भन्ने बनाएको पृथ्वीनारायण शाहले। भने सबै कुरो छ बाबु, एक एक मान्छेहरूको एउटा एउटा गुण हुन्छ, समय हुन्छ, समयमा त्यो चिज उपयोग भयो हगि राम्रो भयो। अब अहिले गणतन्त्र आइरहेछ, लोकतन्त्र आइरहेछ, प्रजातन्त्र आइरहेछ, यो बेलामा अब राजा खोज्दै हिँडेर साध्य हुन्छ? एक दिनमै 23 गते आन्दोलन गरेर 24 गते रोटी पल्टाइदियो जेनजीले, यो बेलामा राजा खोजेर के गर्नु? यस कारणले यो समय राज संस्था चल्ने समय छैन। त्यस कारणले राजा मन नपराएको होइन र समय छैन र मनस्थिति हामी सबै आम जनताको मनस्थिति छैन बाबु। र त्यसो भएको हुनाले आज मोबाइल युग आइसक्यो, मिसाइल युग आइसक्यो, कस्तो कस्तो मान्छे कस्तो कस्तो सोच्नु 18 वर्षदेखि 28 वर्षका नानीहरूले यहाँ यत्रा दलीय नेताहरू चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएका, 18 18 19 19 वर्ष एक एक दलका अध्यक्ष भएर बसिरहेका यस्ताहरूलाई पलट्ट रोटी यस्ताहरूलाई हेरेका हेरेकै बनाइदिए भने यस्तो युग आएको बेलामा भने सोच्नुपर्ने बेला छ। बाबु, देशको एउटा प्रधानमन्त्री जस्तो हामीले प्रधानमन्त्री कसलाई बनाएछौँ? जो कि एकचोटि देशको प्रधान न्यायाधीश त्यस्ता मान्छेलाई देशको आज प्रधानमन्त्री बनाएछौँ। देशका प्रधानमन्त्रीले विदेशी स्वदेशी चोर डाकु फटा जसलाई भेट्यो सबैसँग सल्लाह लिनुपर्छ भनेदेखि यस्ता प्रधानमन्त्रीले फल्नासँग कुरा गरे, फल्नासँग कुरा गर्ने, ढेस्कासँग कुरा नगरे कोसँग कुरा गर्ने त? यस कारणले हामीले देशको प्रधानमन्त्री जस्तो मान्छेलाई शङ्का गर्नु हुँदैन। देशको प्रधानमन्त्री हो बाबा, उसले चोरसँग नि कुरा गर्छ, डाकुसँग नि कुरा गर्छ, फटासँग नि कुरा गर्छ, सबैसँग कुरा गर्छ, स्वदेशीसँग नि कुरा गर्छ, विदेशीसँग नि कुरा गर्छ।
एनी टाइम कुरा गर्छ।
शुसिला कार्की त आफ्नो देश छोडेर बाहिर गएको छैन भनेदेखि सतर्क भएर अहिले
महावीर पुनको देख्नुभयो होला नि, एक्लै हिँडिराख्नु भएको थियो उहाँ त। महावीर पुनजी
ऊ एक्लै हिँडेको छ, मन्त्रालयमा एक्लै बसेको छ, एक्लै पकाएको छ, एक्लै
होइन, यस्तो मन्त्री देख्नु भएको थियो तपाईँले? महावीर पुन जस्तो मन्त्री नेपालको इतिहासमा देख्नु भएको थियो?
बनाइ के त अब देखियो नि, देख्नुभयो महावीर पुन जस्तो व्यक्ति देख्नु भएको छ तपाईँले? एउटा साधारण मगरको छोरा आज वैज्ञानिक अनुसन्धान गरिरहनु भएको छ। त्यस्ता मान्छेलाई नेपालमा शिक्षामा अनुसन्धान गर्न आवश्यकता पर्यो भनेर अहिलेका मन्त्रीहरूले शिक्षा मन्त्री बनाइदिएको छ।
होइन, उहाँ त मन्त्रालयमै त्यो सुत्ने ठाउँ पनि लगिसक्नुभयो ओछ्यान।
उहाँले आफ्नो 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 अनुसन्धानबाट उहाँले मन्त्रालयमा सुत्ने, मन्त्रालय आफै पकाउने, आफै खाने, आफै ढङ्गले आफ्नो ढङ्गले काम गरिरहनु भएको छ।
आमा, अब अन्त्यमा जाँदा जाँदै एउटा प्रश्न सोध, फागुन 21 गते चुनाव त कुनै पनि हालतले हुँदैन, हामी सामेल हुँदैनौँ, हामी दलहरू त्यसमा समावेश हुँदैनौँ, हामी केही पनि तयारी छैनौँ, यो हामी हुन दिँदैनौँ भनिरहेका छन् काङ्ग्रेस, माओवादी, एमाले, अब यी ठुला दलहरूले चाहिँ भनिरहेका अवस्था छ अहिले आइसक्यो।
माओवादीले भनेको छैन, तपाईँले माओवादीको नाम लिनुभयो।
होइन, दलहरूमा सामेल हुने भनिसके
दल खैर उसको काङ्ग्रेस र उसले भनेको छ, अरू दलहरूले सानो दल बोलेको पनि छैन।
अनि यिनीहरूले चुनाव यदि हुन दिएनन्, आफू त्यो चुनावी के अरे म सहभागी भएनन्, चुनावी अभियानमा सहभागी नै भएनन्, अब कार्तिक 15-20 गतेसम्म चाहिँ यिनीहरूले
मधेस कसले भन्छन् सहभागी हुँदैन? सहभागी भएन भने त्यो जेन-जी के हो? यत्रो सारा दलको साम्राज्य पलट्टै रोटी पल्टा जस्तो पल्टाउने त्यो जेन-जी के हेरेर बस्छ? त्यो जेनजीको इज्जत छ। यदि 6 महिनामा चुनाव गराउनु दलहरूले दिएन र भोट हाल्नु लाएन भनेदेखि त्यो जेनजीको इज्जत रहन्छ? के हेरेर बस्छ त्यो जेन-जी?
यहाँ त डरले हेरिरहेको छ नि त। यदि फागुन 21 गते चुनाव भएन भने, यो रोकियो भने यहाँ चाहिँ विदेशी शक्तिले यहाँ चाहिँ हाइज्याक गर्छ
यहाँ विदेशी शक्ति छैन, खालि तपाईँहरूको कल्पना मात्रै हो।
हो।
हो, यस कारणले
नेपाल बनाउने नेपालीले नै होइन आमा?
हामी नेपाल बनाउने हामी नेपालीले नै हो। अर्काले उत्तर अर्काले दक्षिण भनेर त्यता लाग्नु पनि हुँदैन।
होइन, जस्तो अब यी ठुला दलका नेताहरू चुनावमा नै भाग लिएनन्।